Urgen versus Dong, a beef with mystery. अचम्मको कुरा त अहिलेसम्म सातवटा डिस ट्र्याक रिलिज भइसके, तर अहिलेसम्म थाहा छैन कि यो बिफ कसरी सुरु भयो र केबाट सुरु भयो। सातवटा गीतमा कतै पनि यो बिफ कसरी सुरु भयो भन्ने बारे कुरा नै भएको छैन, या दुवैजनाले भन्न नचाहेको हो।
म चाहिँ झिकिरहेको थिएँ। म नि सिरियस छु।
यो बिफमा स्टेजमा पैसा उड्यो, कसरी भिटेन इन्भल्भ भए,
यो भिटेन पार्टले 1 लाख चाहिँ उडाए केटा, खुसी लाग्यो त्यति भयो नि ल।
कसरी डङले धेरै वर्ष पहिलेदेखि नै सबलिम हान्दै आएका थिए। A lot of assumptions have arisen about this beef.
राम्रो त हामीले नि सोच्दैकै हो, के गर्नु हामी त त्यस्तो होइन नि।
यो भिडियोमा हामीले कसले जित्यो, कसले हार्यो या कुनै लिरिकल ब्रेकडाउन बारे बनाउन लागेको होइन। यो भिडियोमा चाहिँ यो बिफ कसरी सुरु भयो भन्ने बारे पब्लिकली एभाइलेबल भएको इन्फर्मेसनहरू जस्तै पोडकास्ट, इन्टरभ्यू र ऱ्यापरको साथीको पोस्ट र सबै इन्टरनेटमा एभाइलेबल भएको कुरालाई एनालाइज गरेर यो भिडियो बनाएको छौँ। Let's dive deep into this.
दोङ कि नेस्टी?
दोङ कि नेस्टी दाइ। लिरिकल्ली एज एन ऱ्यापरको हिसाबमा हुन्छ नि, एउटा हङ्ग्री, एउटा आफूले जे देखाएको छ, जसरी स्टडी गरेको छ, त्यो हो भने चाहिँ दोङ, I'll give it him.
2025 February 5, जुन दिन उर्गेनले जिस्किरहेको ड्रप गरे, यो नै पहिलो गीत थियो जुन गीतमा उर्गेन साइडबाट डङलाई सङमा रेस्पोन्स आएको थियो। ड्रप भएसँगै हल्ला फैलिँदै गयो कि यसमा डङलाई सबलिमिनल छ।
कोकाको के डन्डे
What is this all about? यो बुझ्नको लागि you have to go back to 2024 October 25, जुन दिन सरकारसँग उर्गेनको मूर्ख भन्ने गीत आएको थियो र त्यसको केही टाइमपछि मूर्खको रिमिक्स आयो, जसमा चाहिँ डङ फिचर थिए।
सधैँ इसारामै नाच, तर हामीतिर कहिले तेरो निशाना नताक।
जसमा भएको डङको भर्समा उर्गेनको फ्लो र के लाइन सिमिलर भयो भनेर उर्गेनले आफ्नो इन्स्टामा भनेका थिए।
सधैँ इसारामै नाच, तर हामीतिर कहिले तेरो निशाना नताक। तेरो लिरिक्स भन्दा धेरै पासपोर्टमा भिसाको छाप, ग्लासमा निलोको नि तर आउँछ निगाको याद।
इसारामै नाच, जहिले इसारामै नाच, यो वाच भेडाहरूको भिडमा कहिले नि नदाँच।
This is not the first time that they are unhappy with each other. योभन्दा पहिला डङको प्लेटिनममा सो भएको थियो, जुनमा उर्गेन पनि गेस्ट आर्टिस्ट थिए अनि उर्गेनकै पर्फर्मेन्स भइरहेको बेला भिटेन आएर 1 लाख जति पैसा उडाएको थिए।
गेस्ट आर्टिस्ट थियो नि तिमी, होइन?
अँ दाइ, दुई तिनवटा गीत मात्र त्यो गेस्ट आर्टिस्ट भनौँ न।
त्यो टाइममा हेडलाइनर दोङ थियो, होइन?
अँ, दोङ थियो।
अनि केटाहरूले गएर पुरै डलर उडाइदियो।
अँ दाइ, उडाउनु पऱ्यो नि, सेलिब्रेसन हो नि त दाइ। अब त्यो गर्दा अब कतिलाई मन पर्दैन, कतिलाई मन पर्छ, तर हामीले चाहिँ स्मेल अफ सक्सेस, हाम्रो यो ठाउँमा पनि हामी पनि सक्सेसफुल छु at the same time, at एउटै सेम लेभलमा, त्योभन्दा माथि होला तल होला त्यो हामीलाई मतलब भएन, तर हामी पनि एउटै टाइममा छौँ, एउटै होइन एउटै तरिकाले गरिरहेछौँ, तर को को भन्दा सक्सेसफुलको टाइपको एउटा स्मेल तर क्राउडलाई।
पहिल्यैदेखि नै उर्गेन र डङ बीच खटपट चलिरहेको नै रहेछ। यो कुरा चाहिँ धेरै मान्छेहरूले नोटिस गरेको थिएनन्।
के अरे दोङको ऊ भाइरल भएको थियो क्या, वडा नम्बर 6लाई फक्यो भने सबलाई फक्यो भनेर पुरा त्यो भाइरल भइरहेको थियो। अनि त्यसपछि भोलिपल्टको तिम्रो के अरे इन्स्टाको स्टोरी के थियो भनेपछि हुँदाखेरि केही भन्नु सकेन भन्ने टाइपको स्टोरी राखेको थियो तिमीले।
जब एकअर्कादेखि डिस आयो अनि बल्ल सबजनालाई थाहा हुन थाल्यो कि दुईजना बीच पहिल्यैदेखि नै मनमुटाव भइरहेको थियो।
DONG।
कस्तो हुन्छ है दाइ, फाइटर हुन्थ्यो जस्तो लाग्छ है दाइ।
त्यो फाइटर भए म पनि फाइटरै हुन्थ्यो होला।
उर्गेनको जिस्किरहेको ड्रप भएसँगै वडा छकै मेम्बर वजालुरे जसको तर्फबाट एउटा स्ट्याटस आएको थियो, जसमा उनले एउटा एलिगेसन लगाएको थिए कि डङले उर्गेनलाई फिचर नदिएर उर्गेन हर्ट भएर डिस हानेको हुन्। Those are the some reason जसले गर्दा बिफ सुरु भएको हुनसक्छ। त दुवै ऱ्यापरले गीतमा रिजन खुलाएको छैनन् कसरी बिफ सुरु भयो भनेर, र माथि भनेको एलिगेसन झुट या सत्य जे पनि हुनसक्छ र यो सबै एजम्सन्सहरू that could be the reason for this beef, तर यो नै सत्य हो भनेर भन्न चाहिँ सकिँदैन। यसलाई कसरी लिनुहुन्छ, it's up to you. डङले आफ्नो बस लाइफ ट्र्याकमा भनेको थिए कि सबलिम्स नबुझ्ने कस्तो हिपहप भन, कति वर्ष लाग्यो रिप्लाई दिन। यसको मतलब उनले पहिलेदेखि नै उर्गेनलाई सबलिम्स दिइआइरहेको थिए र उर्गेनलाई चाहिँ कुनै आइडिया थिएन र उनले भने कि तैँले त्यति सबलिम्स बुझ्दैनस्, त्यति रिप्लाई दिन पनि यति वर्ष लाग्यो।
कम्पिटेटिभ अब त्यही हो, मलाई चाहिँ त्यही मेरो माइन्डसेटै त्यही भएर हो कि अलिकति लिरिक्स चाहिँ कम्पिटेटिभ नै आउँछ अनि रिफरेन्सहरू पनि लिइरहेको हुन्छु। कतिजनाले चाहिँ डिस भनेर त्यो चाहिँ भनिरहेको हुन्छ।
किनकि सङमा धेरै जसो सबैलाई तिम्रो त्यो वर्ड प्ले गर्दाखेरि चाहिँ त्यस्तै छ नि त।
डङको धेरै जस्तो गीतहरूमा सबलिमिनलहरू धेरै नै हुन्छ र यसलाई जसरी जोसँग नि जोड्न सकिन्छ र के सबलिमिनल चाहिँ डाइरेक्ट थाहा हुन्छ कि यसलाई हो भनेर। जस्तै भिटेनलाई क्लास एक्स कनेक्ट गीतमा हानेको थिए, भिटेनको एल्बमलाई क्रिटिसाइज गर्दै।
ट्रेन्डिङमा को पनि एल्बम सुनेथे तेरो, भेटाउन सकिन केही पनि। राम्रो त हामीले नि सोच्दैकै हो, के गर्नु हामी त त्यस्तो होइन नि।
नजिस्की ट्र्याकमा पनि उर्गेनलाई भनेको थिए कि भिटेन चाहिँ हाम्रो कम्पिटिसन हो र तिमी चाहिँ हाम्रो कम्पिटिसन होइनौ, उसको साथी मात्र हो र तिम्रो आफ्नो पहिचान छैन।
कम्पिटिसन धेरै हाम्रो तर त्यसको साथी पर्छ।
र बस लाइफ गीतमा पनि उर्गेनको भिटेनसँग फिचर भएको गीत के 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 लाई पोक गर्दै डबल अन्टान्डा पनि हानेको थिए।
चित्त दुखाउने कुरै नगर फेरि के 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 के।
Who run this rap गेममा पनि डङले भनेका थिए कि you always hyped up like some monkey from Swayambhu.
Damn, dude, you always hype like some monkeys from Swayambhu, bitch.
र उर्गेनको जिस्किरहेकोमा चाहिँ के रे we hyped up like some monkey from Swayambhu भनेका थिए।
We have the monkeys from Swayambhu.
र यो कोइन्सिडेन्स पक्कै नहोला किनकि डङको त्यो गीत 6 वर्ष पुरानो हो र अहिले उर्गेनले सेम लाइन नै के रे भनेर युज गर्नुमा के रिजन त हुनसक्छ।
अब मैले के भनिदिरहेको हुन्छु अडियन्सले मिसइन्टरप्रेट गरिदिन्छ। अनि ए अब जस्तै हाम्रै कुरा गरौँ होइन, एक्जाम्पल डोङले अस्ति यस्तो यस्तो गीत निकालेको थियो अथवा योद्धाले यस्तो यस्तो गीत निकालेको थियो, अनि यो लाइन चाहिँ स्योर यसलाई भने हो, यस्तो खालको मिसइन्टरप्रिटेसन हुन्छ क्या त। अनि त्यस्तो कुराले नै अब मसम्म आइपुग्दाखेरि त्यो कुरा अर्कै रूप अर्कै पाराले आउँछ।
At the end of the day it is subliminal र यसलाई कसले कसरी बुझ्न चाहन्छ त्यही कुरामा निर्भर पर्छ।
त्यो
तिम्रो चाहिँ के भइरहेको छ? कुरा मिलिरहेको कि बिग्रिरहेको छ सबैजनासँग?
मलाई त मतलब छैन दाइ, मेन कुरा चाहिँ त्यो हो होइन। फर्स्टमा चाहिँ मलाई केही पनि मतलबै छैन कि मलाई जबसम्म चित्त बुझ्दैन मैले गरेँ।
उर्गेन भिटेनसँगै डङले 555 सागरलाई पनि क्लियर सबलिमिनल पुरानो ट्र्याकहरूमा हानिसकेको छन् र यो बारे डिटेलमा अरू कुनै भिडियोमा कुरा गरौँला।
यदि कसैले न्यु खोज्छ भने खोज्छ ला, ओके बिफ गर्ने नि गर्ने, लाइक ओके त्यस्तो टाइपको भन्नु खोजेको उसले चाहिँ।
तर फेरि इलोजिकल पारा म चाहिँ गर्दिनँ म। अब त्यो मैले फिजिकल फेरि कसैलाई नि त्यो धम्की चाहिँ दिन खोजेको होइन। अब लिरिकली होइन त, लिरिकल त दिइरह नै हो नि।
लिरिकली धम्की दिन खोजेको
र अहिले आएर हेर्दा 7वटा डिस ट्र्याक आइसके तर अहिलेसम्म कुनै ठोस रिजन छैन कि यो बिफ कसरी सुरु भयो र के इन्टरनल कुराहरू हुनसक्छ जुन हामीलाई थाहा छैन र दुवैजना ट्र्याकमा पनि कुरा गर्न चाहन्नन् होला। जुन सोमा डङले वडा छलाई एफयु भन्नेलाई एफयु भनेका थिए, जुन कुरासित उर्गेन अनह्याप्पी जस्तो देखिन्थे, त्यसको रिप्लाईमा डङले यस्तो भनेका थिए,
मैले मेरो टोलको कुरा जित्दा अरू कसैको टोललाई हेपे होइन, त्यति पनि बुझ्दैन।
यो कुरा नि एउटा रिजन हुनसक्छ यो बिफ सुरु हुनुमा, तर के एलिगेसन्सहरू इलोजिकल पनि देखिन्छ, जस्तै डङले फिचर नदिएको कुरा। यदि फिचर नदिएकै हो भने डिस ब्याटल जस्तो कुरामा चाहिँ यो फ्लेक्स हान्ने कुरा हो र अपोनेन्टलाई होच्याउने एउटा स्ट्रङ पोइन्ट पनि हो। तर डङले चाहिँ कतै आफ्नो डिस ट्र्याक्सहरूमा फिचरको कुरै गरेको छैनन्, सायद पहिलेदेखि एकअर्का बीच मनमुटाव भइरहेको हुनसक्छ र सानो सानो कुरा हुँदै ठुलो रूप लिएको पनि हुनसक्छ।
मैले अब त्यो कसैलाई केही कसैलाई घोचेर भनेको पनि होइन, अलिकति त्यो एग्रेसन अलिकति त्यो अब हिपहप भने त्यही हो नि त, हुन्छ नि। अब दाइ हिपहप भने आफूलाई जे होइन, my art is the reflection of my reality भन्छ नि, आफूलाई जे होइन जे मनमा लाग्यो त्यो त भन्न पाएँ नि त।
होइन, सुन।
We have got no actual reasons for how this beef started and we can get actual reasons only from Dong and Urgen themselves, जुन चाहिँ होपफुल्ली अपकमिङ पोडकास्ट र इन्टरभ्यूमा या कतैबाट थाहा पायौँ भने हामी अर्को भिडियोमा कुरा गर्न सक्छौँ। अनि हजुरलाई पनि यो बारे के थाहा छ भने do comment below, maybe will be covered in our upcoming video. Yeah, this much for today र हामीले बिफ बाहेक अरू पनि डाइभर्स टपिकमा भिडियोहरू बनाउँदैछौँ। अनि if you really enjoyed the content, do subscribe and spread as far as possible.